होम लोन कसरी लिने? सबैभन्दा पहिला चाहिँ अब तपाईँले जुन ब्याङ्कबाट होम लोन लिने सोच्नु भएको छ त्यो ब्याङ्कमा तपाईँले आफ्नो ब्याङ्क अकाउन्ट अथवा खाता खोल्नु पर्ने हुन्छ। र अब तपाईँले कुन ब्याङ्कबाट होम लोन लिने भन्नको लागि चाहिँ अब कुनको चाहिँ ब्याजदर अहिलेको समयमा कम छ त्यही छान्नुभयो भने चाहिँ उपयुक्त हुन्छ। अहिले चाहिँ धेरै जसो ब्याङ्कहरूको बेस रेट भनेको 6% छ र अब त्यसमा चाहिँ अलिकति 1% देखि 1.5% सम्म प्रिमियम थपेर करिब 7-7.5% ब्याजदरमा तपाईँले होम लोन लिन सक्नुहुन्छ। र अब त्यसपछि तपाईँले त्यो होम लोन लिनको लागि चाहिँ तपाईँ आफू नेपाली नागरिक हुनुपर्छ। यदि अब तपाईँले चाहिँ विदेशमै उतैको नागरिकता, उतैको सिटिजनसिप लिनुभएको छ भने चाहिँ तपाईँले होम लोन लिनु मिल्दैन। तपाईँको इन्कमलाई चाहिँ यता सोर्स अफ इन्कम देखाउन मिल्छ, तर अब तपाईँकै नाममा चाहिँ होम लोन लिनु मिल्दैन। तपाईँले अरू अब फ्यामिली मेम्बरहरू नेपालमा हुनुहुन्छ भने उहाँहरूको नाममा चाहिँ लिन मिल्छ। र त्यसै गरी अब तपाईँले होम लोन लिनको लागि चाहिँ धितोको रूपमा राख्नको लागि जग्गा हुनुपर्छ। तपाईँले अब जुन जग्गामा घर निर्माण गर्दै हुनुहुन्छ त्यही जग्गालाई पनि धितोको रूपमा राख्न सक्नुहुन्छ। र अब त्यस्तो जग्गामा चाहिँ कम्तीमा पनि 8 फिट, नर्मल्ली 10 फिटको बाटो चाहिँ पुगेकै हुनुपर्छ। र अब त्यसमा चाहिँ गुठीको जग्गालाई त्यति प्राथमिकता दिइँदैन। कुनै कुनै ब्याङ्कहरूले चाहिँ अब यस्तो जग्गामा दिँदैनन् भने कुनैले चाहिँ अलिक कम भ्यालुएसन गरेर दिन्छन्। र अब त्यसका साथै अन्य विवादहरू भएको अथवा हाइटेन्सन लाइनहरू भएको छ भने पनि त्यस्तोलाई चाहिँ तपाईँले धितोको रूपमा राख्न नपाउन सक्नुहुन्छ। र अब तपाईँले राखेको जुन सम्पत्ति अथवा त्यहाँ राखेको जुन जग्गा छ त्यसको भ्यालुएसन गर्दा चाहिँ नर्मल्ली 70% अहिले बजारमा मार्केट भ्यालु कति छ त्यो र 30% चाहिँ त्यहाँ अब सरकारले तोकेको गभर्मेन्ट भ्यालु कति छ त्यो अनुसार त्यहाँ तपाईँको जग्गाको भ्यालुएसन गरिन्छ। त्यसै गरी अब तपाईँको इन्कम सोर्स कति छ, तपाईँले चाहिँ आफ्नो त्यसै गरी अब आफ्नो सबै फ्यामिलीको जोडेर चाहिँ त्यसको यदि अब कुनै ब्याङ्कमा तपाईँले इएमआई बुझाउनु पर्ने छैन, केही अब्लिगेसनहरू छैन भने चाहिँ जुन तपाईँको टोटल आम्दानी छ त्यसको तपाईँले 70% जति चाहिँ मासिक इन्स्टलमेन्ट बुझाउने गरी, यदि अब तपाईँको त्यस्तै अब तपाईँको अन्य परिवारहरूको टोटल जुन आम्दानी छ त्यो जोड्दा 1 लाख छ भने तपाईँले चाहिँ अब मासिक 70,000 किस्ता बुझाउने गरी होम लोन लिन सक्नुहुन्छ। र अब यो मासिक आम्दानीको रूपमा चाहिँ तपाईँले अब आफ्नै स्यालेरी अथवा चाहिँ तपाईँले घर भाडामा दिइराख्नु भएको छ भने घर भाडा अथवा चाहिँ तपाईँको सेयर क्यापिटल वा अब त्यहाँ चाहिँ तपाईँको रेमिटेन्सहरू यस्तो विभिन्न सोर्स अफ इन्कमलाई चाहिँ कन्सिडर गरिन्छ। र अब तपाईँले कति रकम लिनु मिल्छ त? नर्मल्ली अब तपाईँले चाहिँ पहिलो घर बनाउँदै हुनुहुन्छ, तपाईँको नाममा अन्त कतै पनि केही घर सम्पत्ति छैन भने त्यस्तो केसमा चाहिँ तपाईँले जुन घर बनाउन लाग्ने खर्च हुन्छ त्यसको 80% सम्म चाहिँ होम लोन लिन मिल्छ। तर यदि अब तपाईँले चाहिँ पहिले घर बनाइसक्नु भएको छ, अब दोस्रो तेस्रो बनाउँदै हुनुहुन्छ भने त्यस्तोमा चाहिँ तपाईँले केही कम 60-70% जति मात्र लिन मिल्छ। त्यसैले अब तपाईँले आफ्नो पहिलो घर चाहिँ 1 करोड रुपियाँ खर्च गरेर त्यो बनाउँदै हुनुहुन्छ भने तपाईँले 80 लाख रुपियाँसम्म चाहिँ यदि अब तपाईँको इन्कमले र त्यहाँ राखेको धितोले चाहिँ भ्याउँछ भने 80 लाख रुपियाँसम्म तपाईँले लोन लिन सक्नुहुन्छ। र त्यसै गरी अब यो होम लोन चाहिँ तपाईँले रेनोभेसन गर्दा पनि लिन सक्नुहुन्छ। तर अब तपाईँले होम लोन लिनको लागि चाहिँ कम्तीमा पनि 10 लाख रुपियाँ चाहिँ लिनु नै पर्ने हुन्छ। र अब तपाईँले कति समयसम्मको लागि यो होम लोन लिनु मिल्छ त? विशेष गरी अब धेरै जसो ब्याङ्कहरूले चाहिँ अहिले नर्मल्ली 25 वर्ष समय अवधिको लागि होम लोन दिन्छन्। त्यस्तोमा चाहिँ तपाईँको उमेर चाहिँ त्यो 25 वर्षसम्ममा 65 वर्ष चाहिँ कटेको हुनु हुँदैन। यदि अब 65 वर्षभन्दा बढी उमेर कट्छ भने चाहिँ त्यस्तोमा अब दुईजनाको नाममा चाहिँ होम लोन लिनुपर्ने हुन्छ। र यसरी अब तपाईँले आफ्नो घर निर्माण गर्नको लागि होम लोन लिने सोच्नु भएको छ भने त्यहाँ चाहिने मुख्य कुरा भनेको चाहिँ अब त्यही ब्याङ्कमा तपाईँको खाता चाहिन्छ। त्यसै गरी अब तपाईँको आफ्नो जग्गा अथवा घरको चाहिँ त्यसको लाल पूर्जा अथवा त्यसको चार किल्लाहरू, घर निर्माण सम्पन्न यस्तो चाहिन्छ जुन चाहिँ भ्यालुएसनको लागि पनि काम लाग्छ। र अब त्यसै गरी तपाईँको चाहिँ आफ्नो अथवा आफ्नो परिवारहरूको सबैको चाहिँ monthly regular income of source पनि हुनुपर्छ। र तपाईँलाई अब होम लोन सम्बन्धी अझै बुझ्न मन छ र अब तपाईँले चाहिँ आफ्नो आम्दानीको आधारमा कति रकम लिँदा चाहिँ मन्थली कति बुझाउनु पर्ने हुन्छ, यसको लागि तपाईँले अब जुन ब्याङ्कमा तपाईँले होम लोन लिने सोच्नु भएको छ तिनीहरूको वेबसाइटमा यो इएमआई क्यालकुलेटर हुन्छ। यहाँ देखाइए जसरी नै तपाईँले यसरी आफ्नो मन्थली किस्ता कति बुझाउनु पर्ने हुन्छ त्यो क्यालकुलेट गर्न सक्नुहुन्छ, अथवा चाहिँ त्यही ब्याङ्कमै गएर पनि बुझ्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यस्तो विभिन्न निर्माण कम्पनीहरूले पनि यो बारे परामर्श दिन्छन्, त्यहाँ गएर पनि तपाईँले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ।